सनमुल खोलेर हेर्ने। ल, आज अन्तिम चरण भनेको फेरि बोलाइरहेको छ यार, गाह्रो भइरहेछ कति धाउनु क्या। कोरियामा हस्पिटल गइयो भने धाएको धाइ गर्नुपर्छ, बोलाएको बोलाइ गर्दा धाएको धाइ गर्नुपर्छ, त्यही चाहिँ गाह्रो क्या। हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ। आजको भ्लगमा यहाँलाई स्वागत छ र यतिखेर छौँ हामी चाहिँ तिनजना कामदार है। यता रमेश छ, हेलो रमेश। हो, यता भाइ छ, हेलो, एकदम welcome छ। अनि आज चाहिँ हामी कम्पनीको काममा छौँ। अहिले चाहिँ हामी मेसिन चलाउँदैनौँ। हिजो पनि हामी एकदम रातिसम्म काम गरेर अहिले चाहिँ हामी एकदम सरसफाइ कम्पनीमा पनि अब काम गर्दा गर्दा एकदम मेसिनहरू नि थोत्रे भएका हुन्छन्, फोहोर लागेको हुन्छ, त्यस्तोलाई सफा गर्नुपर्ने हुन्छ। यत्रो हेर्नु न, एउटा पाता निकालिसकेका छन् दुईजनाले होइन, यस्तरी फोहोर लागेको हुन्छ, यिनीहरू सफा गर्नुपर्ने हुन्छ, यस्तोहरू सफा गर्नुपर्ने हुन्छ। यो सबै हामीले प्रोडक्ट गर्नुपर्ने सामानहरू होइन, यस्तो सामानहरू आउँछ। यिनीहरूलाई चाहिँ हामीले अब मेसिनमा हालेर चाहिँ यस्तो रोल बनाउनु पर्ने। यो चाहिँ फुल्याङ भन्छ, यो बिग्रेर निस्केको है।
माथिको चाहिँ यसलाई पनि निकालौँ है, माथिको
माथि पनि निकालौँ,
त्यसलाई चाहिँ
त्यसलाई चाहिँ फेर्ने हो।
यति छ नि त यो।
ल निकालिदिउँ त, तान्न सकिन्छ एक्लै, गाह्रो पो छ त होइन।
सबै नराम्रो
एकदम होसियारले होसियारले या काम त एकदम यस्तो हुन्छ नि त, काम त नर्मल जस्तो देखिए पनि एकदम काट्ने के के गर्ने खालको छ कि, त्यही भएर एकदम होसियारले गर्नुपर्ने हुन्छ। अब यो काम गर्दा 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 माथि धुलोहरू टाँसिएर कता कता कालो हुन्छ, के के हुन्छ, सब सफा गर्दै काम गर्नुपर्ने हुन्छ। यसरी पातहरू निकालेर सफा गर्नुपर्ने हुन्छ। चट्ट निस्किसक्यो। हाम्रो चाहिँ आजको काम चाहिँ अलिक छिटै सकिन्छ, किनकि हिजो हामीले रातिसम्म काम गरेका छौँ अलिक ढिलोसम्म होइन। त्यसलाई चाहिँ त्यो काम गरेको चाहिँ आज घटाएर अलिकति कम्ती काम गर्नुपर्ने हुन्छ। र आज चाहिँ हाम्रो विशेष चाहिँ के भन्दाखेरि सलनाल पनि सुरु हुनेवाला दिन हो आज। कोरियाको एउटा चाड, बोनस आउँछ,
पैसा बोनस हामीले खाँदै अहिले बोनस आएको पनि देखाउनु पर्छ है गाइजहरू।
बोनस आयो भने देखाउने हो। बोनसको काम पैसाले के गर्ने त, लुटो काट्ने। हामी चाहिँ बोर्ड खेल्न जाउँ है कान्छा। अब हामी काम गर्छौँ है, चट्ट काम गर्नुपर्ने छ, भिडियो मात्रै खिचे पनि भएन, अब काम गर्नुपर्ने हुन्छ चट्ट यसरी।
साउले पिट्ने हो नि,
हँ?
सानो भन्दा साउले पिट्ने हो नि।
ल बुढा मान्छेले यहाँ टक्क काम पनि गरिरहेछ कान्छा। सनमुल खोलेर हेर्ने। ल अघि हेर्नु न, सनमुल थापेर कान्छा अघि भित्र लुकिसक्यो यार। मैले त सनमुल पाइसकेँ होइन। अब यो चाहिँ के भन्दाखेरि कोरियाको सलनाल आएको छ। सलनालमा चाहिँ तपाईँको चाहिँ अब उपहारहरू दिने गर्छ, के के दिने गर्छ। खानेकुराको नाममा चाहिँ केही पनि दिएन हामीलाई, ठिकै छ। तर यो चाहिँ दिएको छ, यो भित्र कति पैसा छ भन्ने कुरा चाहिँ अब बिस्तारै खोलेर हेरौँ ल। यहाँ कन्स्ट्रक्सन काम भइरहेछ एकदम फुटेर, यहाँ बुढो मान्छेले काम गरिरहेछ। अब चट्ट हामीले काम सिद्ध्यायौँ, अब खाना खाने बेला भइसकेको छ, टक्क खाने। यहाँ पैसा आइसकेको छ, टक्क यहाँ राख्ने। खोइ आफूहरूको पैसा?
गोलीतिर थियो, उता गइसक्यो कोठातिर।
ल मेरो चाहिँ यहाँ टक्क छ होइन। अब कति पैसा छ होला कान्छा, अनुमान गर।
अलिक गरममा पनि छैन है आज यसपालि त।
आज है छैन, पहिला अलिक गह्रौँ हुन्थ्यो, आज त्यति गह्रौँ छैन। यसमा खासै आज छैन, धेरै पत्ता छैन।
धेरै धेरै पत्ता, धेरै पत्ता अटे जस्तो लागेन।
नत्र त यो बुङ पनि अलिक ठुलो हुनुपर्थ्यो नि त, अलिक बढी पैसा आउनु पर्थ्यो नि त। पैसा भनौँ न, यसभित्र पैसै त हुन्छ होइन। सो आज चाहिँ अब कम्पनी त्यति मजाले चलेको छैन होइन, काम त्यति धेरै पनि छैन, त्यसले गर्दा साहुलाई घाटा परेको होला।
एक हप्ता
अब बिदा पनि टन्नै भएको छ, बिदामा कहाँ के गर्ने त्यो पनि हामी अनुमान गर्छौँ होइन।
बिदा कति भयो त? 1 2 3 4 5 6।
बिदा पनि टन्नै छ। अब खाना खाने पहिला, त्यसपछि पैसा खोल्ने कि हेर्ने कि आजको भ्लग बन्दैछ। सलनालको बोनस कति थियो भनेर हेर्न पनि नभ्याइकन हतार भएर म यहाँ ब्याङ्कतिर जानुपर्ने आज। यस्तो के अरे अरू बेला गयो भने चाहिँ फेरि बिदै लिएर जानुपर्छ काम छोडेर, त्यही भएर आज चाहिँ तपाईँको चाहिँ अलिक छिटो बिदा भएको बेला हतार हतार ब्याङ्कमा चाहिँ गएर काम गरेर आउँ भनेर चाहिँ म चाहिँ हतार हतार नुहाएर फस्याक फुसी गरेर कामतिर लाग्दैछु आफ्नो ब्याङ्कको काममा। ब्याङ्किङ काम गर्न तपाईँको यदि हस्पिटल जानु पर्यो भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि काम छोडेर जानुपर्छ नि त, काम चलिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ आज हतार भइरहेछ, एकदम हतार। अलिकति दौडेको स्यास्या र फ्याँफ्याँ भइयो। त्यो फाइनल्ली मेरो काम चाहिँ भयो। रात पर्न लागिसक्यो, मान्छे कुर्दा कुर्दा ब्याङ्किङको काम अनि हस्पिटल है, आजदेखि बिदा हुँदैछ, तर आजै म आउनु पऱ्यो एक्कासी है। अब भोलि पर्सि भ्याइँदैन, त्यही भएर आज आएको। अब के हो, कतै पनि भिडियो बनाउनु नपाइकन म फेरि घर तुरुन्तै फर्किने बेला भइसक्यो, किनकि रात पऱ्यो नि त, रात पऱ्यो। अनि यो चट्ट है के गर्ने, अब चाडपर्व लाग्यो। चाडपर्व लागेपछि चाहिँ यहाँ कोरियामा पनि एकदम प्याका प्याक हुन्छ, प्याका प्याक हुन्छ। अनि यो अब मेरो काम टोटली सक्यो। अब सकेपछि घर जाने। अब घर पुग्नुभन्दा अगाडि नै मैले चाहिँ काम सकेर चाहिँ ड्रोन उडाउँला भनेर, खोलामा लगाएर ड्रोन उडाउँला भनेर तयारी बोकेर आएको। न ड्रोन उडाउन पाएँ है, ड्रोन पनि उडाउन पाइएन, काम पनि सक्यो। अब बेलुकी पनि हुन लाग्यो। टक्क पारेर अब उहीँबाट बस चढ्ने मैले। रात पर्न लागेको कि के हो, तुवालो लागेर कस्तो अँधेरो अँधेरो भइरहेछ। विदेशमा चाहिँ गगनचुम्बी घरहरू हुन्छ भन्थे, भन्दा नि यो जोछिवनमा चाहिँ यत्रो घर थिएन, यो पछि नै बनेको, हिजो अस्ति बनेको। यति चाहिँ पुरा भइसकेर मान्छेहरू बस्नु थाले। विकास कति छिटो हुन्छ क्या। यो त नेपालमा हुनुभन्दा 2 वर्ष पनि बन्दैन थियो होला, तर यस्तो बनिसक्यो आमामा है। म चाहिँ अहिले बसको वेटिङमा, बस पर्खिनु पर्ने छ, बस चढेर जानुपर्ने हुन्छ। गाडी पर्खिरहेको छु, यहाँ आउने हो बसको ठाउँ चाहिँ टक्क बस लेखेको छ, यहीँनिर बस चाहिँ आएर बस्छ, अरू गाडीहरूले यहाँनिर पार्किङ गर्न पाउँदैन। ल छन्दङ सामगरी भन्ने ठाउँमा चाहिँ आइयो है। अब के भयो आज तपाईँको के छ भन्दाखेरि ट्याक्क भन्नु पर्दाखेरि आजबाट सल्लाह लागेको, सल्लाह लागेकै दिन अस्तव्यस्त भइदियो कि यस्तो अस्तव्यस्त भइदियो। काम सकेर चाहिँ तपाईँको पुरा होइन दिएको उपहार दिएको सनमुल पनि च्यास्स नहेरिकन टाप दिएँ मैले। अब मेरो कामहरू चाहिँ पूर्ण रूपमा कम्प्लिट गरेँ, ब्याङ्किङ काम। अनि मेरो प्रब्लम थियो कपालमाथि एउटा प्रब्लम भएको थियो, कपालमा टाट्यो जस्तो एउटा मतलब कि थोप्ला थोप्ला परेर चाहिँ कपाल झरेको थियो। अनि त्यसलाई चाहिँ मैले कोरियामा चाहिँ के गरिरहेको छ भन्दाखेरि उपचार गरिरहेको थिएँ। लगभग लगभग 1.5 महिनाभन्दा बढी भइसक्यो त्यसको उपचारको लागि म कुदिरहेको थिएँ। अहिले चाहिँ कम्प्लिटली राम्रो भइसकेको छ। अनि त्यसैको लागि म आज हस्पिटल गएको थिएँ, गएर यो आज अन्तिम चरण भनेको फेरि बोलाइरहेको छ यार, गाह्रो भइरहेछ कति धाउनु क्या। कोरियामा हस्पिटल गइयो भने धाएको धाइ गर्नुपर्छ, बोलाएको बोलाइ गर्छ, धाएको धाइ गर्नुपर्छ, त्यही चाहिँ गाह्रो क्या, कन्टिन्युटी दिनै गाह्रो क्या, धाइराख्नुपर्ने, गएको गइ गर्नुपर्ने, गएको गइ गर्नुपर्ने होइन, कन्टिन्यू दिनुपर्ने, कहिलेसम्म कहिलेसम्म थाहा पनि छैन, बोलाएको बोलाइ पैसा सिद्ध्याउँछ हस्पिटलले। हाम्रो नेपालमा चाहिँ गाई बस्तु पालेर राखिन्छ होइन, गाई बस्तु पालेर चाहिँ गोरुहरूले जोत्छ, राँगा पालेर राँगाहरूले जोत्छ होइन, अनि बाख्राले चाहिँ अब घाँसपात खान्छ, सानोतिनो काम गर्छ, अनि गाई गोरुहरू राँगाहरूले चाहिँ जोत्छ होइन। तर कोरियामा चाहिँ के पाल्छ, यसरी ट्याक्क ट्र्याक्टर पालेर राखेछ। अब यसको काम आउँदैछ, यसले चट्ट जोत्ने दिनहरू आउँदैछन् है। यसले यस्तो बबाल काम गर्छ, यसले जोत्छ अनि यसले रोप्छ होइन, यो रोप्ने काम गर्छ यसले। अब यसले पनि जोत्ने काम गर्छ, मेन जोत्ने भनेको यो हो, यसले रोप्ने हो। सो कोरियामा चाहिँ तपाईँको चाहिँ त्यस्तो हुन्छ। अनि अब यसको बेला आउँदैछ, अब जाडो सकिँदैछ, जाडो सकेपछि खेतबारी जोत्ने बेला आइरहेछ। खेतबारी जोत्ने काम यिनीहरूले गर्छ है। अनि तपाईँको चाहिँ गाई गोरु अनि राँगा पाल्नु पर्दैन होइन। ल हेर्नु न, यो कहाँनिर मैले देखेको छु, यो चाहिँ छुँदाखेरि गिलित गिलित हुन्छ अरे भन्थ्यो, तर यो चाहिँ यस्तो ओरिजिनल छ, कहाँ गिलित गिलित हुनु नि है। मै देखिएको छु त्यहाँनिर, कहाँ गिलित गिलित हुन्छ त, गिलित नै हुँदैन क्या। मतलब गिलित गिलित यस्तो छुँदाखेरि पुचुक पुचुक भइरहेको थियो कहाँनिर हो, नेपालको त्यो कुन ठाउँको त्यो होइन रोडको छेउमा राखेको रहेछ यस्तो ऐना होइन, मिरर राखेको रहेछ, त्यो मिररमा छुँदाखेरि चाहिँ त्यो गिलित गिलित भइरहेको थियो क्या। त्यो एउटा एकजनाले टिकटक बनाएको रहेछ, त्यहाँ देखेको थिएँ मैले। अनि मैले छुको यसलाई, यो छुँदा त त्यस्तो गिलित गिलित हुँदैन होइन, मिरर प्रिन्ट पनि गर्न मिल्छ नि त, हो त्यो मिरर प्रिन्ट गरेर चाहिँ राखेको रहेछ। तर यहाँ त्यस्तो हुँदैन, यहाँ चाहिँ बकाइदा स्योर एकदम 100% काम हुन्छ सबै जे पनि। अब बाटोघाटोको कुरा गर्ने भने हेर्नु न, यहाँ कहिले गाडी कुद्दैन, हतपत कुद्दैन, यहाँनिर दिनमा एउटा दुईवटा गाडी कुद्ने हो, तर पनि यस्तो बवाल बाटोहरू चट्ट होइन। सायदै यो बाटोमा सबैभन्दा बढी म मात्रै हिँड्छु, अरू हिँड्दैन। तैपनि बाटोको व्यवस्था भने मजाले गरेको हुन्छ। रात पऱ्यो नि त, यस्तो खालको बत्ती बल्यो भने चाहिँ रात पर्छ, यो अटोमेटिक बल्छ है फेरि, जब ट्याक्क रात पऱ्यो कि यो अटोमेटिक बल्ने हो। अनि बिहानमा चाहिँ यो आफै मर्छ, यो आफै निप्छ, मतलब कि यो उज्यालो भयो हुँदै गएपछि यो आफै निप्छ। बेलुकी चाहिँ तपाईँको चाहिँ अँध्यारो हुँदै गयो भने चाहिँ आफै बल्ने, यो अटोमेटिक बल्ने अटोमेटिक निभ्ने खालको बत्तीहरू चाहिँ सेट गरेर राखेको छ। यो गाउँ गाउँमा सहर सहरमा पनि हुन्छ। त्यो मान्छेले निभाइराख्ने त्यो मान्छेले निभाइराख्ने अनि मान्छेले अफ गरिराख्ने पर्दै पर्दैन कि। यो चाहिँ एक किसिमको वार्म लाइट, अलिक वार्म खालको छ नि त यो पर देखियो नि त उहाँ, यो चाहिँ वार्म खालको लाइट हुन्छ, यो वार्म पनि हुन्छ। अहिले जाडोमा चाहिँ म्याक्सिमम् यो बल्छ। अरू लाइटहरू भनेको चाहिँ कस्तो भन्दाखेरि न तातो न चिसो, त्यसले केही पनि गर्दैन, बस उज्यालो दिने। तर यिनीहरूले चाहिँ के हुन्छ, यिनीहरूले भनेको चाहिँ अलिकति वार्म दिन्छ क्या एकदम, त्यो खालको लाइटहरू हो है। ऊ पर जानुपर्ने कम्पनीमा, म त्यहाँ पुग्नुपर्ने छ है। अब हिँड्दै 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 जाँदैछु। अब भ्लग चाहिँ यस्तै यस्तै बन्दैछ। अब बिदाका दिनहरू सुरु भए, कतिको घुम्न सक्छु, कहाँ जाउँ, के जाउँ, के गरौँ, कम्पनीमा काम नचलेर पैसा पनि छैन, घुम्न पनि जाउँ कता जाउँ। अब कोरियामा छु भन्नु मात्रै होइन, पैसा बचाउन गाह्रो छ नि, पैसा बचाउन कम त गाह्रो छ होइन। एक दिन निस्केर गयो भने 8-10 हजार नेपाली सकिहाल्छ। अब नजाउँ, घुम्नु पनि पर्यो होइन, पैसा बचत गरौँ, बचत मात्रै गरेर पनि के गर्ने, कहिले कहिले त घुम्नु पनि पर्यो, साथीभाइहरूसँग भेट्नु पनि पर्यो, खानु पर्यो, सुत्नु पर्यो, बस्नु पर्यो, लाउनु पर्यो होइन। त्यसले गर्दाखेरि त्यस्तै छ, पैसा पनि अलिअलि बचाउनु पर्यो। तर कहिले काहीँ चाहिँ यसो घुम्न जाँदा पनि राम्रै हुन्छ, त्यस्तो नराम्रो चाहिँ हुँदैन, अलिअलि घुम्नु पनि पर्छ। तर यसरी अब भ्याकेसन भएको बेला त घुम्ने चाहिँ भनेको अब खै हेरौँ। मेरो यो ठाउँ त प्रायः सबैले चिनिहाल्छ, किनकि भिडियो प्रायः आइरहन्छ यो ठाउँको बाटोको, यो ठाउँको वरपरको है। कम्पनीहरू चलिरहेछन्। हामीले काम गर्ने कम्पनी चाहिँ चल्न त्यति सकेको छैन यो साल, अलिकति गाह्रै परेको छ। कटनको कम्पनी हो, के कम्पनी भन्नुहुन्छ होला, कटनको कम्पनी हो। कटनको कम्पनीमा चाहिँ तपाईँको अहिलेको बेलामा चाहिँ आजको सालसम्म, यो सालसम्म मात्रै भनौँ कि आजको दिनसम्म यति साह्रो नचलेको दिन कहिले थिएन तर यो साल चाहिँ एकदमै चल्न गाह्रो भएको छ कम्पनीलाई। ताल परे बन्द पो भइदिन्छ कि भन्ने पनि कता कता आशंका लाग्छ होइन। अब त्यस्तो भइरहेछ अहिलेको बेलामा, तपाईँको कम्पनी चल्न गाह्रो भएको छ। अब सकेसम्म चाहिँ हामीले अब काम आएको अर्डरहरू त मजाले हामी टाइममै दिइहालिन्छ होइन, तर अब साउले कम्पनीलाई चलाउन एकदमै गाह्रो भइरहेछ। सो त्यसले गर्दा काम चाहिँ धेरै छैन, ओटी भन्ने कुरा जिरो है, त्यसले गर्दा अहिले गाह्रो भएको छ। ल साथी मित्रहरू, म चाहिँ जस्ट आइपुगेँ अहिले। अब हतार हतार गएर गइयो, हतार हतार गरेर आइयो भन्दा रात पनि परिहाल्यो, अहिले रात परिसक्यो। अनि आज त फ्राइडे हो। फ्राइडे चाहिँ हाम्रो यो काम गर्ने कम्पनीमा चाहिँ कस्तो सुविधा छ भन्दाखेरि एभ्री फ्राइडेमा चाहिँ चिकन फ्राई चाहिँ हामीले ल्याइदिने गर्छ। चिकन फ्राई यहाँ चट्ट ल्याइदिइसकेको छ, अघि कान्छा भाइले खाएर पनि गइसकेछ होइन, यहाँबाट खाइसकेर गएछ। अनि म चाहिँ भर्खरै आइपुगेँ। अब मेरो खानु पालो। अब यहाँ जति पनि छ चिकन है, त्यो फ्राई गरेको, अनि यो राखेको छ, चट्ट खानुपर्ने हुन्छ। अनि चाहिँ तपाईँको अब खानापिनाहरू त अहिले आज अब यति भएपछि खानापिना खानुपर्छ भन्ने पनि लाग्दैन। कोरियन क्यालेन्डर यस्तो छ, आज भनेको 13 भइहाल्यो, अनि 14, 15, 16, 17, 18सम्म त अब रातो नै छ। सो म तपाईँहरूलाई अर्को कुरा के देखाउन चाहेँ, आजबाट अब सुरु भयो बिदा, सनलालको बिदा सुरु भइसकेको छ। अनि आजको दिन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको बोनसहरू दिने, अब तपाईँको गिफ्टहरू दिने, बोनसहरू दिने, के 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 फलफुलहरू दिने गर्छन्। तर हाम्रोमा चाहिँ त्यो फलफुलहरू दिने, अरू गिफ्ट सिफ्टहरू खासै केही पनि आउँदैन, जस्ट यसो हल्का फुल्का खर्च दिने गर्छ। त्यो चाहिँ अब के छ भन्दाखेरि हामीलाई नै अब दिने गर्छ, चट्ट पारेर खाममा दिने गर्छ। त्यो खाममा दिएको पैसा कति छ त? मैले यहाँ राखेको थिएँ, कसैले पनि देखेन छ, मैले यसले चट्ट पुरेर राखेको थिएँ नि त, ऊ देख्नुभयो यहाँ छ। हो हो, अब यहाँ कति छ होला त? अनुमान गरौँ त एकचोटि। अनुमान गर्न सकिएला र? अब अनुमान गर्न सकिएन, अघि पनि भनेको थिएँ हल्का पातलो छ, पहिलाको जस्तो छ आएन जस्तो छ होइन, त्यही पनि एकचोटि निकालेर हेरौँ। आहा, म तपाईँहरूलाई निकालेर देखाउँछु चट्ट है। कति छ त अब यहाँ, कति छ होला? एउटा, दुईटा, ल यति नै होला है, यति नै भयो होला, छैन आज धेरै छैन, यति नै हो। सनलालमा घुम्न खान खर्च है, कोरियाको कम्पनीहरूले यसरी चाडबाडमा हल्का फुल्का बोनस दिने गर्छन्। त अरू कन्ट्रीमा पनि होला, अब थाहा पाइएको छैन होइन, अरू कन्ट्रीमा पनि होला बोनसहरू। कोरियामा के छ भन्दाखेरि तपाईँको बोनस दिने सिस्टमहरू अलग अलग छ, कसैलाई धेरै पनि हुन्छ, योभन्दा धेरै पनि हुन्छ, कसैलाई हुँदै हुँदैन, कसैलाई 1 लाख वान, कसैलाई 2 लाख वान, कसैलाई 5 लाख वन, कसैलाई 8 लाख वन, कसैलाई 10 लाख वन पनि आउन सक्छ। अब 1 लाख वनको नेपाली 10,000 हुन्छ भनेर सम्झौँ। अब 5 लाख वन पायो भने कति हुन्छ होला? अब 10 लाख वन पायो भने कति हुन्छ होला? अनुमान गर्नुहोस्। अनुमान त गरि नै सक्नुभयो होइन। अब भ्लग पनि यति नै बन्नेवाला छ। आज खासै भ्लग पनि राम्रो बन्न सकेन। अब बिहानदेखि काममा गइयो, बिहानदेखि काममा गएर काम गरियो, आयो, त्यहाँ भित्र धुलोसुलो खाइयो, लास्टमा बोनस सोनस थापेँ यताउता गरेर यसलाई फ्याट्टै मैले यहाँ लुकाइराखेँ, यहाँ छोपिराखेँ। त्यसपछि मैले टाप दिएँ। अब टाप दिएपछि मेरो हस्पिटल जानु काम थियो र ब्याङ्किङ काम पनि थोरै भएकोले गर्दाखेरि ब्याङ्क पनि निस्केँ। अनि दुइटै काम गरेर म सिद्धिएर अहिले आइसक्यो। अब बाँकीका दिनहरूमा म भ्लग बनाउँछु, डेली भ्लग बनाउने कोसिस गरिरहेको छु। कतिको पोसिबल हुन्छ let's see. अब यति भन्दै आजको भ्लग चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you so much for watching. See you next time. Okay, bye bye.